हुन्छ तर यो क्यान्डल चाहिँ स्वर्गीय श्री 5 वीरेन्द्र अमर रहून्। स्वर्गीय श्री 5 वीरेन्द्र अमर रहून्।
राज संस्था जिन्दाबाद।
राज संस्था जिन्दाबाद। संस्था जिन्दाबाद। हाम्रो राजा हाम्रो देश। श्री 5 वीरेन्द्र अमर रहून्। श्री 5 वीरेन्द्र अमर रहून्। सबैजनाले दीप प्रज्वलन गर्ने होला। नढलाइकन गर्नु होला है सबैजनाले।
है।
5 वीरेन्द्र अमर रहून्। राज संस्था जिन्दाबाद। राज संस्था जिन्दाबाद। हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। हाम्रो राजा हाम्रो देश।
अब अहिले सुरुमा स्वर्गीय श्री 5 महाराजधिराज वीरेन्द्र सरकारप्रति हार्दिक श्रद्धाञ्जली तथा श्रद्धासुमन चढाउन चाहन्छु। र आज हामीले यो चाहिँ श्रद्धाञ्जली कार्यक्रम स्वर्गीय वीरेन्द्र सरकारको लागि चाहिँ अभूतपूर्व सम्झनाका साथ लिएर आएका थियौँ। हामीले चाहिँ हजारौँ लाखौँ नेपाली जनतालाई चाहिँ यसमा आह्वान गरेका थियौँ, तर पनि अझै खै नेपाली जनताको चाहिँ मन मस्तिष्क त्यति खुलेको जस्तो लागेन। किन भन्दाखेरि चाहिँ श्रद्धाञ्जली दिँदामा के फरक पर्थ्यो र? त्यसकारण चाहिँ स्वर्गीय श्री 5 वीरेन्द्र सरकारले नेपालप्रति गरेको अमूल्य योगदानहरू, नेपाललाई चाहिँ विश्वमा शान्ति क्षेत्रको रूपमा घोषणा गरेका कुराहरू, जुन कुराहरू चाहिँ अतुलनीय सम्झनाका साथ हामी नेपाली माझ अहिले पनि रहिरहेको छ। त्यसैले हामीले बारम्बार भन्ने गरेका छौँ, अहिले नेपालमा राज संस्थालाई जुन किसिमबाट हटाइयो त्यो राज संस्था हटाउनु चाहिँ वीरेन्द्र सरकारप्रति पनि अपमान भएको छ। उहाँका चाहिँ जन्मदिनहरू, उहाँका सम्झनाका चाहिँ हरेक गतिविधिहरूलाई गणतन्त्रवादीहरूले चाहिँ बिर्सने र नेपाली जनताहरूलाई चाहिँ देशप्रति चाहिँ बिर्सनलाई बाध्य बनाउने किसिमका गतिविधिहरू गरेका छन्। त्यस कारणले हामीले के भनेका छौँ भन्दाखेरि राज संस्था पुनर्स्थापना गर्नु नै स्वर्गीय श्री 5 वीरेन्द्र सरकारप्रति हार्दिक श्रद्धाञ्जली हुनेछ। किन भन्दाखेरि चाहिँ अहिलेका यी झोले नेताहरूले जुन किसिमले इतिहासलाई मेटाउने काम गरेका छन्, त्यो इतिहासलाई अब नेपाली जनताले आफैले जगेर्ना गर्नु पर्यो। र अहिले पनि मैले सुन्छु, धेरै ठाउँमा सुन्छु, राजा वीरेन्द्र भने चाहिँ भगवान्को स्वरूप हो, राजा वीरेन्द्र भइदिए भए राज संस्था ढल्थेन भन्ने चाहिँ जनताका आवाजहरू पनि छन्। र ती आवाजहरू चाहिँ उहाँको सम्झनाको एक वर्षको त्यो दिनमा चाहिँ किन ती आवाजहरू लाखौँको सङ्ख्यामा आउँदैनन्? त्यस कारणले के छ भन्दाखेरि चाहिँ स्वर्गीय वीरेन्द्र सरकारप्रति सम्पूर्ण नेपाली जनताको तर्फबाट हामी भावपूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र आज उहाँको चाहिँ जन्म जयन्ती हो। हिजो राज संस्था रहँदा देशमै राष्ट्रिय दिवसको रूपमा मनाइन्थ्यो, तर अहिले चाहिँ जुन गणतन्त्रवादीले उहाँलाई उपेक्षा गरेको छ, त्यस कारणले अब तपाईँ हामी नेपाली जनताले घर घरबाट उहाँलाई सम्झेर स्वागत गरौँ। हरेक नेपाली जनताले चाहिँ आफ्नो घरबाट एउटा मैनबत्ती, एउटा दियो बालेर भए पनि आजको दिनमा जसले हामीलाई सुन्नु भएको छ उहाँलाई सम्झिनु हुन म फेरि पनि आग्रह गर्न चाहन्छु। जुन एउटा चाहिँ विभत्स हत्याकाण्डले उहाँको चाहिँ देहवासन हुन पुग्यो, त्यसप्रति हामी अत्यन्त चिन्तित र दुःखी पनि छौँ। त्यस कारणले म आम हाम्रा चाहिँ सहभागी मित्रहरूलाई, आम नेपाली जनसमुदायहरूलाई फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि यो जुन अहिलेको व्यवस्था गणतन्त्र फालेर राज संस्था ल्याउनु नै स्वर्गीय श्री 5 वीरेन्द्र सरकारप्रति हार्दिक श्रद्धाञ्जली हुनेछ र उहाँले चाहिँ उहाँको आत्माले शान्ति पाउनेछ। र अहिले जुन किसिमले चाहिँ गणतन्त्र आएर उहाँको आत्मा पनि भड्किएको छ जहाँसम्म मलाई लाग्छ, त्यस कारणले आम नेपाली जनताहरू अब खुलेर आउनुहोस् र राजाका इतिहासहरूलाई मानौँ र वीरेन्द्र सरकारका यी जन्मदिनहरूमा चाहिँ राष्ट्रिय दिवसको रूपमा राज्यले मनाउने किसिमको माहौल तपाईँ हामीले बनाउँ। यति भन्दै म सम्पूर्ण सहभागीहरूलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो दीप प्रज्वलन कार्यक्रम नितान्त श्रद्धाञ्जली सभा जस्तै भएको कारणले चाहिँ यो भाषणको कार्यक्रम त खासै थिएन, तर पनि साथीहरूले बोलिदिनुपर्छ भन्ने कुरा आएको कारणले मैले केही शब्द राखेँ र सम्पूर्ण करोडौँ करोडौँ नेपाली जनताको तर्फबाट फेरि पनि म स्वर्गीय वीरेन्द्र सरकारप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। जय देश, जय नरेश। अब नारा केही समय र स्वर्गीय श्री 5 वीरेन्द्र, स्वर्गीय श्री 5 वीरेन्द्र, वीरेन्द्र सरकार जिन्दाबाद। सधैँभरि नेपालको मुटुमा रहने वीरेन्द्र सरकार जिन्दाबाद। राज संस्था जिन्दाबाद। राज संस्था जिन्दाबाद। स्वर्गीय वीरेन्द्र सरकार जिन्दाबाद। स्वर्गीय वीरेन्द्र सरकार। र सबैले यहाँ सहभागी शुभचिन्तक र चाहिँ जति पनि चाहिँ हामीलाई हेर्नु भएको छ उहाँहरू पनि आएर कृपया चाहिँ श्रद्धाञ्जली चाहिँ यस कार्यक्रममा चाहिँ मैनबत्ती बालिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सबैले बाल्नु होला अनि केही समय बालेर अनि त्यसपछि कार्यक्रमलाई चाहिँ समापन गर्छौँ।
हेलो सर, एकछिन मौन धारण त गर्नु पर्यो नि, सरकारको उसमा त मौन धारण गर्नु पर्यो हो। आज मौन धारण गर्नु पर्यो।
मौन धारण गरेर बत्ती बाल्न पर्ने हो। अब ठिक छ, श्रद्धाञ्जली दिइरहेको छौँ हामीले, अब यही नै मौन धारण। फेरि यसलाई औपचारिक रूपमा भन्दा नि हामीले खुल्ला प्रोग्रामको रूपमा राख्यौँ नि त, खुल्ला हुँदाखेरि औपचारिक हुँदैन क्या। केन्द्र सङ्घको कार्यक्रम 27 दिने हो। होइन भने जति
हामी चाहिँ गयौँ है त।
हस्।
अङ्कल, यहाँ तपाईँ आज किन आउनुभयो?
म आज राजा वीरेन्द्रको सम्झनामा मौसुफ सरकारप्रति श्रद्धा र भावले विह्वल भएर सरकारको यो मुलुकप्रति भएको योगदानको बारेमा एक दुई शब्द बोलौँ कि भनेर म आएको।
तपाईँ राजा वीरेन्द्रलाई कसरी सम्झिनुहुन्छ?
म राजा वीरेन्द्रलाई कसरी सम्झिन्छु भने राजा वीरेन्द्र एक जनता प्रेमी राजा, मुलुक प्रेमी राजा, विकास प्रेमी राजाको रूपमा मैले सरकारलाई हेरेको छु।
अब तपाईँको विचारमा फेरि राज संस्था फर्केर आउने सम्भावना कति?
राज संस्था फर्केर नआइकन यो मुलुकको अस्तित्व रहँदैन। हामी जनताले राज संस्था जसरी भए पनि राज संस्था हामीले पुनर्स्थापना गर्नुको विकल्प छैन, अन्यथा यो मुलुकको अस्तित्व समाप्त भएर जान्छ। या त हामीले यो व्यवस्था फेर्नुपर्छ, यदि मुलुक जोगाउने हो भने व्यवस्था फेर्नुपर्छ, यो व्यवस्थालाई कायम राख्ने हो भने मुलुकको अस्तित्व साफ हुन्छ। त्यसैले हामीले यो व्यवस्थालाई फ्यालेर राजतन्त्र अविलम्ब हामीले चाहिँ पुनर्स्थापना गर्नुको विकल्प छैन।
जस्तो पहिले पनि राजतन्त्र चाहिँदैन भनेर जनताले नै फालेका हुन् होइन, अब चाहिँ किन चाहियो भन्नुहोस् त?
अब यस्तो भयो, जनता परिवर्तन चाहन्छन्। तपाईँ हेर्नुहोस्, रुसमा युएसएसआर त्यहाँ 29 वर्ष साम्यवादी व्यवस्था लागू भयो। त्यसपछि त्यहाँनिर प्रान्तीय सरकारलाई, प्रान्तीय दलाललाई अमेरिकाले घुसपैठ गरेर मिठो मिठो सपना बाँडेर रुसको विघटन गराइयो। 15वटा देशमा रुस विघटन भयो। जब विघटन भइसकेपछि अधिकांश देशहरू विपन्न भए र ती फेरि योभन्दा पहिलाको सोभियत सङ्घ नै हाम्रो लागि राम्रो थियो भन्ने किसिमको अहिले त्यहाँको जनताले महसुस गरेको हुनाले यहाँ पनि ठिक त्यस्तै सपना बाँडियो। योभन्दा राम्रो विकास हुन्छ, उन्नति हुन्छ, या वा हुन्छ भन्ने किसिमको झुटा झुटा नारा बाँडेर जनतालाई उचालेर राजतन्त्र पाखा लगाइयो। जब जनताले महसुस गरे यिनले हामीलाई ढाँटे, यी फटा हुन्, दलाल हुन्, त्यसैले हामीले राजतन्त्र नै फेरि चाहिन्छ भन्ने कुरो आम जनताको बुझाइ छ।
जस्तो पहिले अब राजतन्त्र हुँदा हरेक जनताले बोल्न पाउँदैन थियो, राजाले जे भने त्यो हुन्थ्यो, त्यही व्यवस्था फेरि खोज्नु भयो तपाईँहरूले?
हामीले राजाको शासनकालमा बोल्न पाइँदैन थियो भन्ने कुरो होइन। राजाको शासनकालमा योभन्दा धेरै राम्रो थियो। अहिले बोलेर के भयो त देशमा? राजाको शासनकालभन्दा अहिलेको व्यवस्था एकदम तपाईँको चाहिँ उच्छृङ्खल, के भन्छ यसलाई चाहिँ एउटा गुन्डागर्दी, एउटा चाहिँ भनौँ न अनियमितता भएको प्रशस्त पाइन्छ। हामीलाई भाइचाराको नाता, भाइ भाइमा सद्भावना भएर मुलुकमा एउटा चाहिँ समृद्धतिर मुलुक जाओस्, हामीलाई चाहिँ अर्काको देखासेखी गर्नु छैन, दाजुभाइको नाता कायम हुन्छ। हाम्रो चाहिँ एउटा चाहिँ हिन्दू संस्कार अनुसार हामीले यो मुलुकमा राज संस्था पुनर्बहाली गरेर मुलुकलाई एउटा समृद्धशाली दिशातिर हामीले पुर्याउनुपर्छ, अन्यथा यो मुलुक अगाडि बढ्दैन। या झुटा झुटा नारा बाँड्ने, झुटा सपना दिने विश्वको चाहिँ अपराधीहरूको सङ्घ, विश्वको अपराधी क्रिमिनल एक्टरहरूको यसलाई यो देशलाई एउटा चाहिँ अखडाको रूपमा बनाउने काम भइरहेको छ, जुन यो कुरा हामीलाई मान्य छैन। हामी तुरुन्तै निलम्बित राजालाई फुकुवा गरेर तुरुन्तै राजतन्त्र पुनर्बहाली गरेर यो मुलुकलाई चाहिँ एउटा चाहिँ दिगो शान्ति, एउटा चाहिँ विकासतर्फ हामी उन्मुख गराउन चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
स्वागत छ।
खासमा किन आउनुभएको छ त यहाँ?
अहिले हाम्रो यो श्री 5 स्वर्गीय श्री 5 वीरेन्द्रको चाहिँ दीप प्रज्वलन कार्यक्रम छ। हाम्रो शाही युवा शक्ति नेपालबाट आयोजना गरेको। म चाहिँ भक्तपुर जिल्ला कार्य समितिको अध्यक्ष हो। यहाँ चाहिँ अब हाम्रो उहाँको स्मृति दिवसको लागि उहाँको जन्मेको अहिले स्वर्गीय भएको हुनाले उहाँको अब विमर्श हत्याको कारण विभिन्न कारणले भयो, उहाँको लागि दीप प्रज्वलन गरौँ हाम्रो कमिटीले, हाम्रो केन्द्रले चाहिँ गरौँ भनेर यहाँ आएको हो। अहिले हामीले चाहिँ अब हाम्रो उद्देश्य भनेको शाही युवा शक्ति नेपालको उद्देश्य भनेको राज संस्था पुनर्स्थापना गरौँ है भनेको हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नको लागि उद्देश्य हो। त्यस कारणले अब सबै नेपालीहरू जुटेर अब अहिलेको विकृति, देशमा भएको विकृतिहरू धेरै छ, यो विकृतिहरू जनमानसमा पुगिसकेको छ। अब गणतन्त्र राज्यको पनि हेरिसक्यो, हरेक कुराहरू हेर्दाखेरि जनतालाई धेरै पीडा छ, विभिन्न करहरू असुलेर जनतालाई पीडा दिएछ, आम्दानी छैन, बेरोजगारी छ, त्यसमाथि थप पीडा दिएछ। यो सरकार, यो गणतन्त्र सरकारलाई अहिले चाहिँ सबै जनमानसमा मान्यता त्यति छैन। अहिले चाहिँ प्रस्फुटन हुन पाएको छैन, सबैले राजा चाहेका छन्। त्यसमा राज संस्था पुनर्स्थापनाको लागि सम्पूर्ण नेपालीलाई हामीले आह्वान गर्दछौँ, आउनुहोस्, सघाउनुहोस् होइन। हाम्रो
त्यसो तपाईँको पर्सनल विचारमा चाहिँ फेरि राजा आउने सम्भावना कतिको देख्नुभयो?
होइन, राजा आउने सम्भावना छ, किनकि राजालाई कसैले हटाएर हटाएको होइन। राजाले चाहिँ देशमा युद्ध नहोस्, शान्त होस्, देशमा रक्तपात नहोस् भनेको कारणले राजाले चाहिँ हाम्रो ज्ञानेन्द्र शाहले चाहिँ के गर्यो भने उहाँले चाहिँ गरी खाउँ, गर न त ल हेरौँ त भनेर अलिकति केही समयको लागि गर्न दिएको हो। उहाँलाई फालेको कसैले होइन, उहाँको खम्बा एउटा धरोहर हो राज संस्था भनेको, उहाँलाई कसैले फालेर फालेन। उहाँ समय आएपछि उहाँ आफै हामीले जनताले माग गरेपछि हामी उहाँ चाहिँ शिरपेच लाउनुहुन्छ, राज संस्था फर्किन्छ।
जस्तो मानिलिनुहोस् तपाईँले भने जस्तै राजा फर्किनु भयो होइन, राजा फर्किसकेपछि उहाँको कार्यकालपछि कसले यो चाहिँ सम्हाल्ने भन्ने कुरा के?
हजुर, अब उहाँको कार्यकालपछि उहाँ जब फर्किसकेपछि त्यसपछि निर्णय हुने कुराहरू हुन्छ। उहाँ राज संस्था चाहिँ ज्ञानेन्द्र राजा श्रीपाद चाहिँ पहिरिसकेपछि अब उहाँको निर्णयले कसलाई दिने भन्ने त अब उत्तराधिकारीको अधिकार हो। तर उहाँको उत्तराधिकारी जनताले अब भन्न त हाम्रो पारस शाहलाई मान्दैनन् भन्ने छ, तर पनि उहाँको त्यो अब दृष्टिकोण हो, जनताको दृष्टिकोण हो होइन। तर अब राजापछि राजा उहाँ हो, अब उहाँपछि म्याग्नेटले जनताको चाहनाले अब राजापछि कसलाई अधिकार दिन्छ त्यहाँको निर्णय म्याग्नेटले कुरा गर्ने कुरा हो।
पूर्व युवराज पारसको पछिल्ला केही गतिविधिहरूमा तपाईँहरू सन्तुष्ट हुन्छ गतिविधि देखेर?
होइन, उहाँको गतिविधिहरू त अब जनतालाई असर पुर्याएको छैन। उहाँ अहिले आफ्नो शारीरिक अस्वस्थताको कारणले उहाँको आफ्नो औषधि सेवनले अब औषधि त्यस्तै हुँदैछ। अब उहाँको औषधिले लट्ठिने कता के हुने भन्दाखेरि मान्छेले हेर्दाखेरि ड्रिङ्क गरेको के गरेको त्यस्तो मान्छेमा मनस्थिति त्यो भएको, सोचाइ दृष्टिकोण त्यो भएको। तर उहाँको एउटा हामीले सुनिन्छ के भने औषधि सेवनको कारणले उहाँको त्यस्तै कहिले डोज बढी भएको कारणले त्यस्तो भएको, त्यस्तो विकृति जस्तो देखेको, तर वास्तवमा हाम्रो सोचाइमा चाहिँ त्यस्तो होइन भन्ने लाग्छ।
ल ल आमा,
हस्, धन्यवाद।
भयो।
सरकारको हामीलाई धेरै रमाइलो हुन्थ्यो आउन। अहिले त्यो पुरै जाँदाखेरिमा अब राष्ट्रपतिभन्दा हाम्रो सरकार नै मस्त हुनुहुन्थ्यो। हामीलाई धेरै स्कुल कति दिनुभयो, कस्तो शिक्षा दिनुभयो। अहिले हुँदा हुँदै हाम्रो भुसुक्कै भयो। म त केही नि बोल्न जान्दिनँ, ल यति हो है।
तपाईँको इच्छा चाहिँ फेरि राजा आउनु पर्यो भन्ने छ।
पर्यो हामीलाई त हाम्रो धर्म चाहिँ हाम्रो रहनु पर्यो, हाम्रो आफ्नो आफ्नो इच्छा अनुसारको आफ्नो आफ्नो जाति अनुसारको धर्म रहिरहनु पर्यो। अनि यस्तो यो राष्ट्रपति भन्दा हामीलाई चाहिँ राजा नै विषयक हुनुहुन्थ्यो। अहिले कति धेरै भइसक्यो, महँगो भइसक्यो हजुर। अब यी राष्ट्रपतिहरू सबै महँगा भए, हामीले खान चाहिँ खान नपाउने यस्तै ताल हुँदै गयो भनेदेखि त यो जनता हाम्रो नेपाली केही पनि रहँदैन।
अहिलेको व्यवस्थाले पहिलेभन्दा अहिले दुःख पाएको छ भन्न खोज्नु भएको हो?
अहिले धेरै दुःख पाएको छ, अहिलेको जनताभन्दा अहिले धेरै दुःख पाएको छ।
हस् हस्, धन्यवाद।
हस् आमा, धन्यवाद।
नमस्ते।
खास आज यहाँ किन आउनुभयो?
आज हामी हाम्रा स्वर्गीय श्री 5 वीरेन्द्र सरकारको शुभ दिन, शुभ जन्मोत्सवको दिन परेको हुनाले उहाँको चाहिँ जन्मदिन चाहिँ मनाउनको लागि हामी उपस्थित भएका छौँ। हाम्रो देशमा नेपाली जनताको चाहना अनुसार ठुला ठुला परिवर्तनहरू भए। यो दुईटा परिवर्तनले जनताको चाहना चाहिँ पुरा भएन, जनता रूपान्तरण हुन सकेनन् र कुनै पनि परिवर्तनले जनताको व्याख्या गर्न सकेन। त्यसकारण यो दुईटा परिवर्तनमा जति जनताले आशा गरेका थिए त्यसमा जनता अहिले पूर्ण निराशा भइसकेको हुनाले अब हामीलाई चाहिँ नि पुनः राज संस्थाको आवश्यकता झल्किएको हुनाले हामीले हाम्रा प्रजावत्सल राजा, हाम्रा वीरेन्द्र सरकारको सम्झना गर्नुको साथै अब नेपालमा सबै नेपालीले राज संस्थाको आवश्यकता महसुस गरेको हुनाले छिटोभन्दा छिटो नेपालमा चाहिँ राज संस्था स्थापना होस्, सबै नेपालीले नेपाली हौँ भनेर बाँच्न पाउन्। अहिले नेपाली कोही भएन, कोही काङ्ग्रेस भए, कोही एमाले भए, कोही के भए, कोही के भए, हामी नेपाली भन्न पाइएन। यो शब्दलाई चाहिँ ग्रहण गर्नुको लागि हामीहरू यहाँ उपस्थित भएका छौँ।
अहिलेको व्यवस्थाले जनतालाई दुःख दियो र पहिलेको व्यवस्था ठिक छ, अब फेरि राज संस्था आउनुपर्छ अनि जनताले सुख पाउँछन् भन्न खोज्नु भएको हो।
एकदम करेक्ट कुरा जे मैले भन्न खोजेँ तपाईँले त्यही भन्नुभयो। के भयो भनेपछि पहिला राज संस्था हुँदाखेरि पनि हाम्रो चाहिँ नि तपाईँको शान्ति सुरक्षा र जनताले राम्रो न्याय पाएका थिए। तर यसमा चाहिँ नि केही चाहिँ नि नेपाली जनताहरूले होइन योभन्दा राम्रो पनि गर्न सकिन्छ भनेर जो परिवर्तन ल्याउनु भयो, त्यो परिवर्तनले त्यो सपना पुरा हुन सकेन। त्यो चाहिँ नि झन् के भयो त जनतालाई चाहिँ नि बढी दुःख दिने काम भयो, सपना बाँड्ने काम भयो, सपना पुरा हुन सकेन। त्यसकारण चाहिँ नि अहिले हामीलाई महसुस के भयो भने हामी पहिलाकै चाहिँ नि राज संस्थाको चाहिँ नि छत्रछायामा नेपाली जनताहरू शान्तिसँग बाँच्न पाउँछौँ र हामी सुरक्षित हुन्छौँ भन्ने चाहिँ नि हामीलाई चाहिँ नि महसुस भएको छ।
मान्छेको कस्तो हुन्छ भने पहिलेको बितेका कुराहरू जस्तो सुकै होस् राम्रो देखिन्छ होइन, अब त्यही नराम्रो भएर नै जनताले राजा फालेका हुन् होइन। पहिले राजाले एकलौटी सरकारमा चाहिँ त्यसो भयो दुःख भयो भनेर राजतन्त्र ठिक छैन भनेर फालेका हुन् भने अब फेरि जनताले किन चाहे राजतन्त्र?
अब तपाईँलाई एउटा के भन्छु भने सबै नेपाली जनताले राजालाई फालेन। राजा फाल्नको लागि कुनै एउटा विधि आउनु पर्थ्यो।
सबै नेपाली जनताले फालेनन् भन्दा फेरि तपाईँले त्यतिखेर त सब जनताहरू सडकमा थिए नि, 19 दिन, एक दिन होइन 19 दिन।
होइन, यो राजा फालेको भन्न सडकमा थिए, ठिक छ, ठिक छ, ठिक छ। तपाईँको पृथ्वीनारायण शाहको पालादेखि नेपालमा चाहिँ राज संस्थाको जुन चाहिँ आइरहेको थियो, जुन राज संस्थाले नेपाल र नेपालीको लागि चाहिँ भलो गरेको थियो, त्यो समयमा आएर चाहिँ राज संस्थालाई चाहिँ फाल्नुपर्छ भनेर सायद कमी मात्र नेपालीहरूले चाहिँ आवाज दिएका थिए होला। राज संस्था हटाउनेतिरको थिएन जहाँसम्म लाग्छ, होइन? अब ठिक छ, त्यतिखेर राज संस्था फालियो, सबै जनताहरू चाहिँ एक अर्काको लैलैमा हिँड्थे। तर अहिले राज संस्था फाल्दाखेरि जुन नेपाली जनतालाई विभिन्न पार्टीहरूले दिएको चाहिँ सपना थियो, त्यो सपना पुरा हुन सकेन। पहिलाको भन्दा पनि जनताहरू दुखी छन्, जनता पहिलाभन्दा पनि गरिब भइसके, व्यक्ति धनी भइसक्यो। त्यसको हिसाबबाट चाहिँ नेपालमा अब चाहिँ यो गणतन्त्र, नेपालमा यो चाहिँ सङ्घीयता, यो चाहिँ एक त टिक्दा पनि टिक्दैन। दोस्रो कुरा, जो तपाईँको चाहिँ गणतन्त्र र चाहिँ सङ्घीयताको जो जन्म भयो, जन्म नै के भएको थियो भने गलत भएको थियो। राजा फाल्ने त परिपाटी आउनु पर्थ्यो। तपाईँको चाहिँ जनताले नचुनेका चाहिँ व्यक्तिहरूबाट राजा फालिया हो कि होइन? अब कुरै गर्दा झिक्नुहुन्छ भने माओवादी जो चाहिँ उदय भयो, माओवादी उदय हुँदाखेरि त्यत्रो सभासदहरू जनताले छान्या त होइनन्, हो त उहाँहरूले फाल्नु भएको हो। त्यसकारण चाहिँ नि नेपालमा नेपालको माटो सुहाउँदो, नेपालकोमा चाहिँ नि नेपाली जनताको चाहिँ नि आस्थाको धरोहर भनेको राज संस्था हो। राज संस्था आउनुपर्छ र राज संस्था चाहिँ नि नेपालीलाई चाहिन्छ, तब मात्र नेपाल चाहिँ नि राम्रो हुन्छ भन्ने चाहिँ नि हाम्रो छ।
जस्तो जति पनि राजाको पक्षमा राज संस्थाको पक्षमा सामाजिक सञ्जालमा देखिन्छ त्यति बाहिर उपस्थित भएको छैन नि, किन?
अब यसमा कुरा के सबैको मनमा राज संस्था चाहिन्छ भन्ने छ, तर अहिले सबै नेपालीहरूको के भएको छ भने राजनीतिक घर घर टोल भएर घर र कोठासम्ममा छिरिसकेको छ। उहाँहरू एउटा पार्टीको झन्डाको मुनि हुनुहुन्छ, तर त्यो पार्टीको झन्डाको मुनि हुनुहुन्छ र पनि राज संस्था चाहिँ चाहनु भएको छ, तर बाहिर आएर ओपनकै रूपमा उहाँहरू देखिन चाहिँ चाहनुहुन्न।
उहाँहरू कहिले आउनुहुन्छ त बाहिर?
अब उहाँहरू कहिले आउनुहुन्छ भने जब राज संस्थाको लागि चाहिँ नि नेपाली जनताहरू एकजुट भएर चाहिँ अगाडि बढ्छन्, त्यतिखेर उहाँहरूले पार्टीको झन्डा फालेर राष्ट्रिय झन्डा चाहिँ समाएर आउनुहुन्छ।
हस्, धन्यवाद
Thank you. मेरो डडेलधुरा हो, तर म यो स्वर्गीय श्री 5 वीरेन्द्रप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न म नारायणहिटी दरबारको अगाडि आएको हुँ।
तपाईँ राजा वीरेन्द्रलाई चाहिँ कसरी सम्झिनुहुन्छ? तपाईँको सम्झनामा चाहिँ कस्तो छन् राजा वीरेन्द्र?
राजा वीरेन्द्रलाई भन्दा पनि राज संस्थालाई नै म सम्झिन्छु सर। राज संस्था भन्नाले के हो भने नेपालको लागि अपरिहार्य भनेको राज संस्था नै हो।
अब फेरि राज संस्था फर्केर आउने जस्तो देख्नुहुन्छ तपाईँ?
बिल्कुल आउँछ सर, किन हेर्नु नि यिनीहरूका कार्यक्रम हेर्नु, यिनीहरूका काम हेर्नु, यिनीहरूका के राजतन्त्र फालेर नेपाली जनताले के पायो त?
के कसरी आउँछ सर?
एउटा शीतल निवासमा महारानी र एउटा चाहिँ 7 प्रान्त पाएको छ, 7 देश पायो एउटा नेपालको। के पायो त जनताले? हत्या, हिंसा, बलात्कार के के छ, के यहाँ चोरी जगेटी अनेक प्रक्रिया भइरहेको हुनाले नेपाल देशै नरहनु। जबसम्म राज संस्था यहाँ चाहिँ पुनर्बहाली हुँदैन तब नेपाल देशै रहन्न कि सर।
भनेपछि तपाईँको नजरमा राज संस्था चाहिँ फर्केर आउँछ।
राज संस्था आउँछ।
यदि राज संस्था फर्केर आयो भने होइन, त्यसको नेतृत्व चाहिँ कसले गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई? त्यसको नेतृत्व कसलाई दिन्छ?
नेतृत्व भन्नाले सर मैले नेतृत्वको बारेमा कुरा गरेको छैन सर।
होइन, राजा चाहिँ को बन्छ त?
नेतृत्व राजा भन्नाले राजाको लागि नेतृत्व, राज संस्था नेपालको लागि अपरिहार्य छ भनेको छु। राजा ठिक छैन पनि भनेको छैन मैले, राजा ठिक छ पनि भनेको छैन। राज संस्था नेपालको लागि अपरिहार्य छ भनेको छु मैले। राजा को हुन्छ को हुन्छ, राज संस्था चाहियो नि हामीलाई।
जस्तै पूर्व युवराज पारसको पछिल्लो समय के हो उच्छृङ्खल गतिविधिहरू पनि आएको छ, यसप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
पूर्व राजा पारसलाई छोडिदिउँ, हृदयेन्द्र होलान्, अर्का चाहिँ सरकार ज्ञानेन्द्र होलान्, त्यो
होइन, पारसले जस्तो गतिविधिहरू देखाइरहेको छ नि अहिले उहाँको गतिविधिप्रति राजावादीहरू सन्तुष्ट हुनुहुन्छ?
छैन। राजावादीहरू सन्तुष्ट छैन उहाँको गतिविधिसित पनि। तर ज्ञानेन्द्र सरकार हेरेको छैन मैले गतिविधि, के के गतिविधि गर्नुहुन्छ त्यो थाहा छैन मलाई होइन।
उहाँका गतिविधिहरू हेर्नु भएको छ कि छैन?
राजा ज्ञानेन्द्र नै छन् पुनर्बहाली, नभए हृदयेन्द्र सरकार छन्, नभए नेपालको संविधानमै हिमानी सरकारलाई राज्य बनाइदिए के भयो र? नेपालको संविधानै चेन्ज गरे त्यो पनि गर्न सकिन्छ।
हस्, धन्यवाद।
हस्।
Thank you.